हामीहरूले यसरी हिजो दिव्य नन्द उत्सवका साथमा हामीहरूले प्रसङ्गहरूलाई सम्पन्न गरेका थियौँ। सज्जन आउनुहोस्, अगाडिका प्रसङ्गलाई हामी पुनः जोड्न चाहन्छौँ। सुखदेव महामुनि राजन परीक्षितलाई भन्नुहुन्छ, राजन कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं चचार निघ्नन्ति पुरग्राम प्रजादिषु। कंसले पूतनाहरूलाई बोलाउन लागे, 11 दिनभित्रका बच्चाहरूलाई जाऊ गर वध गर भनेर प्रेरणा गर्न लागे। सज्जन, जहाँ जहाँ 11 दिनभन्दा पहिलाका बच्चाहरू छन् तिनीहरूलाई के गर्नु, वध गर्नु। नभन्दै पूतना पनि ती उपस्थित हुन लागिन्। म पनि जान्छु भनिन्। अनेकौं सम्पत्तिको लोभ लालच देखाएको थियो। यहाँबाट पूतना पनि अगाडि बढ्न लागिन्। पूतनाको शरीर विकराल शरीर थियो, स्वर्गकी दिवङ्गना जस्तो भएर यहाँबाट प्रस्थान गर्न लागिन्। हेर्नुहोस् न कस्ती हुन्छन्। सुवास संकम्पित कर्णभूषण त्रिशूलसत कुन्तल मण्डिताननम। धप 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 बल्दी भएकी छिन्। कहाँ कसका सन्तानहरू छन् भनेर हेर्दै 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 जाँदै थिइन्। नन्द उत्सव भएको भर्खर थाहा पाइन्। नन्द बाबा र यशोदाका घरमा टुप्लुक्क पुग्न लागिन्। घुम्टो ओढेको छ। यशोदा आफ्ना बच्चासँग बसेकै थिइन्। यशोदा बधाई छ बधाई भन्न थालेछिन्। हेर्नुहोस् न, यशोदा तिमीलाई बधाई छ, बुढेसकालमा जे भए पनि तिम्रो छोरै भयो, तिमीलाई धेरै बधाई छ यशोदा भनेर भन्न लागेछिन्। यशोदा मैयाले चिन्नु भएन। दिदी मैले चिनिनँ नि भनेको के भन्छन्, कहाँ चिन्छौ र अब त बुढेसकालमा छोरो भएको, अब त तिमी कहाँ चिन्छौ र, म तिम्री माइत गाउँकी फलानी हो नि भनिछिन्। हेर्नुहोस् न, अब यशोदा मैयालाई कस्तो लाग्यो, हो न हो जस्तो लाग्यो। दिदी तातो चिसो के खाउँ भनेर सोध्न लाग्नुभयो। पूतनाको स्वभाव अर्कै थियो, उसको मनमा अर्कै लिएर गएकी थिइन् कि यशोदा मैया कता जान्छन् र यो सानो बच्चालाई विष पान गराएर मारौँ भनेर सोचेकी थिइन्। यशोदा मैया भन्नुहुन्छ, दिदी के खाउँ तातो चिसो भनेको त सोधिहाल्यौ, यसो तातै खाऊँ न त थोरै बनाएर ल्याऊ भनेर भन्न लागि चिन्ह भन्दै यशोदा मैया आफ्नो बच्चा कृष्णलाई खाटमा सुताइदिन लाग्नुभयो र तातो पानी चिया पकाउन निमित्त जानुभयो। यतातिर पुतनाले के गरिन्, त्यो बच्चालाई आफ्ना काखमा लिन लागेथिन्। सज्जन, भगवानले पनि सोच्न लाग्नुभयो, अब मैले यी पुतनालाई मेरा आँखाले हेरेँ भने यिनको पाप नष्ट हुन्छ र यिनले मलाई विषपान गराउँदैन, त्यही कारणले म आँखा बन्द गर्छु भनेर आँखा बन्द गर्नुहुन्छ। यथोरगम सुप्तमबुद्धिया, आफ्ना आँखाहरू बन्द गर्नुहुन्छ। पुतनाले सोच्छिन्, मेरो समय यही हो, यिनलाई विषपान गराएर मार्नु छ भनेर सोचिरहेकी हुन्छन्। भगवानले थाहा पाउनुभयो, मलाई अब स्तनपान गराउने भइन्। मैले त नन्द बाबाका घरमा 9 लाख गाईका दही दुधहरू खानका निमित्त भनेर आएको, आज पुतनाले ल्याएको विष खानुपर्ने भयो। यिनले भगवान भोले बाबाको पुकारा गर्दछन्, हे भोले बाबा म त विष खान पान गर्न सक्दिनँ, हजुरले आएर विष पान गरिदिनु पर्यो भनेर भगवान भोले बाबाको यिनले स्तुति गर्दछन्। नभन्दै यिनका ओठमा आएर भगवानले विषलाई पान गरिदिनुहुन्छ अनि पुतनाको स्तन पान गर्न लाग्छन्। तस्मिन् स्तनं दुर्जर वीर्यमुर्वरं घोरं कमादाय शिशोदना ददावथा गाढं कराभ्यं भगवान् प्रपीड्य तत् प्राणै समं रो स प्राणै समं रो सममन्वितो पिबत। जब स्तनपान गराउन लाग्नुभयो सज्जन, एउटी आमाले एउटा बच्चालाई कति मिनट स्तनपान गराउन सक्छ?
हद्दैमा हद्दै 10 मिनटदेखि लिएर 15 मिनट। अनि आमा पनि थाकेर जानुहुन्छ। पुतना गल्दै गइन्। बच्चाले गाढम भनेको अत्यन्त गहिरो गरी स्तनपान गर्न लाग्नुभयो। पुतनालाई गाह्रो पर्न लाग्यो। भगवान प्रियन्ततः पुतना कराउन लागेछिन्। ए छोड्दे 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 भन्छन्। हेर्नुहोस् न पुतना। भगवान कृष्ण के भन्नुहुन्छ? सानीमा, एउटा त म कसैलाई समात्दै समात्दिनँ, अनि समातेपछि म छोड्न जान्दिनँ। हेर्नुहोस् न भगवानले के भन्नुहुन्छ, यसै त म समात्दिनँ, अनि समाते भने छोड्न पनि जान्दिनँ। पुतनालाई अत्यन्त पीडा हुन लाग्यो, रुन कराउन थालिन्। सा मुञ्च मुञ्चालमिति प्रभासिणी निष्पीड्यमाना किल जीववर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मोहो प्रवीण गात्रा क्षिपतिरुरोदः। रुन लागिन्, कराउन लागिन्। सा मुञ्च मुञ्च लमिति प्रवासिणी, ए छोड्दे छोड्दे मलाई छोड्दे भन्छिन्। निष्पीड्य अत्यन्त दुःखलाई सहन गर्न सकेकी छैनन्। भगवानले स्तनपान गर्दै हुनुहुन्छ। अब त आफ्नो शरीरलाई थाम्न सकिनन्। विवृत्त नेत्रे चरणो भुजोर्मुहो, आँखाहरू पल्टाउन लागिन्, आफ्ना चरण खुट्टाहरू भुइँमा घिसार्न लाग्छिन्। एकचोटि होइन, बारम्बार मलाई छोड्दे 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 भन्दै शरीरमा पसिनै पसिना हुन लाग्यो। प्रविश्य गात्रा क्षिपति रुरोदः, शरीरमा पसिनै पसिना पसिनै पसिना हुन लाग्यो। भगवान भन्नुहुन्छ, सानीमा म त समात्न जान्दिनँ, समातेपछि छोड्न पनि जान्दिनँ भन्दै स्तनपान गर्दै हुनुहुन्थ्यो। सज्जन, राक्षसनीहरूले जस्तो रूप धारण गरे तापनि आफ्नै रूपमा मर्दछन् भनेर वर्णन गर्नुहुन्छ। यहाँबाट पुतनाले जबरजस्ती भगवानलाई स्तनपान गराउँदै थिइन्, बाहिर घिसार्दै घिसार्दै बाहिर लान लागिन्। आफ्नो विकराल शरीरलाई धारण गर्छिन्। प्रसय्य गोष्ठे निजरूपमस्थिता वज्राहतो पित्र इव पतन नृपः। ठुलो आफ्नो विकराल रूपलाई धारण गर्छिन्। डगरङ्ग लड्न लागिन्। भगवान यिनको शरीरमा खेल्न लाग्नुभयो। यशोदा मैयाले आवाज सुन्नुभयो, यो के को आवाज हो, यत्रो आवाज आयो भने यसो हेर्दा त राक्षसिनीका शरीरमाथि आफ्ना सन्तान खेलिरहेका छन्। छक्क पर्नुभयो, राम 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 राम, यत्रो राक्षसिनीले झन्डै मेरो छोरालाई किचेर मारेছি भन्दै हतार हतार आफ्नो छोरालाई ल्याउनु हुनुहुन्छ। बालम च तस्या उरसि क्रीडन्तमकुतो भयं गोप्यदूषणं समाभेद्य जगृहुर्जात सम्भ्रमा। उनको शरीरमाथि त्यो बच्चा खेलेको देख्दा यशोदा मैया छक्क पर्नुभयो। झन्डै यो राक्षसिनीले मेरो छोरालाई खिचेर मारेपछि कहाँबाट आइयो भनेर यसो हेर्दा त बच्चा त आफ्नो त्यो राक्षसिनीका शरीरमा खेलिरहेका छन्। हतार हतार उठाएर ल्याउनुहुन्छ र गाईका गोठमा लगेर गाईका पुच्छरले, गोपुच्छरले अभिषेकहरू गर्नुहुन्छ, गोमूत्रलाई प्राशन गराउनुहुन्छ। रक्षां विधिधीरे सम्यक गोपुच्छ भ्रमणादिभि गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकम्। भगवानलाई भन्नुहुन्छ, भगवान यिनको रक्षा गर्नुहोस्। हेर्नुहोस् न, आज आफ्नै छोरा भगवान छन् भन्ने के थाहा, तर उनले भगवानसँग पुकारा गर्छिन्, भगवान मेरा छोरालाई रक्षा गर्नुहोस् भन्दै गोपुच्छो भ्रमणादेवी गाई बाछाका पुच्छरले त्यो बच्चालाई वरिपरि घुमाउनुहुन्छ। अनि गोमूत्रेण स्नापयित्वा गोमूत्रले स्नान गराउनुहुन्छ। सज्जन, आजकल त हामी गाई गोठमा त जानै छोड्यौँ होइन, गाई गोठमा जाने त चलनै हरायो। जुन पहिले पहिले गाईका गोठमा जाँदा मनुष्यका शरीरमा रहेका अनेकौं प्रकारका पापहरू नष्ट भएर जान्थे, अनेकौं प्रकारका रोगहरू नष्ट भएर जान्थे भने अहिले त सज्जन हामी गाईका गोठमा जान अत्यन्त गाह्रो मान्दछौँ। गोमूत्रेण स्नापयित्वा पुनर्गोरस सार्भकम, त्यसले रक्षा गर्नुहोस् भनेर यहाँ यसो यशोदा मैयाले घुमाउन लाग्नुभयो सज्जन। सुखदेव महामुनि राजन परीक्षितलाई भन्नुहुन्छ, राजन, जसका बच्चाहरू तर्सिन्छन्, राति कराउने गर्दछन् भने यहाँ 5-7वटा श्लोकहरू छन्। यी श्लोकहरू पाठ गरेर त्यो बच्चालाई गाई बाछाका पुच्छरले गोमूत्रले स्नान गराइदियो भने ती बच्चाहरूको रोग पनि ठिक हुन्छ अरे। के भन्नुहुन्छ? इन्द्रियाणि ऋषिकेशा प्राणं नारायणो वतु श्वेतदीपपतिश्चित्तं मनो योगेश्वरो वतु पृश्निगर्भस्तु ते बुद्धि मात्मानं भगवान् परा क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव भुञ्जानं यज्ञभुग पातु सर्वग्रह भयङ्करः। यिनै जसले इन्द्रियमा ऋषिकेश भगवानले आएर रक्षा गरिदिनुहोस्, प्राणमा नारायण भगवानले रक्षा गरिदिनुहोस्, खेल्दाखेरि गोविन्द भगवानले रक्षा गरिदिनुहोस्, सुत्दाखेरि माधव भगवानले रक्षा गरिदिनुहोस्, खाँदाखेरि यज्ञ नारायणले रक्षा गरिदिनुहोस्। यसरी प्रार्थना गर्न लागिन् सज्जन। ती गाई बाछीका पुच्छरद्वारा आफ्ना पुत्रलाई पुच्छरले यसो घुमाउँदै गोमूत्रले स्नान गराउन लाग्नुभयो। यशोदा मैया आत्तिनुहुन्छ, राम राम राम, झन्डै त्यत्रो स्वरूप धारण गरेकी राक्षसिनीले मेरो छोरालाई किचेर झन्डै मारिचे आज भनेर यशोदा मैया छक्क पर्नुहुन्छ। यशोदा मैया छक्क पर्नुहुन्छ, मैले आज के हो, सपना हो कि विपना हो जस्तो भएछ। हेर्नुहोस् न यशोदा मैयालाई त्यत्रो राक्षसिनीको शरीरमाथि खेल्दा कसो किचिन चाहिँ मेरो आज त सपना जस्तै भयो भन्छन्। हेर्नुहोस् न, स्वप्न दृष्ट्वा महोत्पाता वृद्ध बालक हस्सये सर्वे नश्यन्तु ते विष्णुर नाम ग्रहण वीरवः। जसले नराम्रा नराम्रा सपनाहरू देखिन्छन्, नराम्रो नराम्रो झल्कोहरू आउँछ भने यी 3-4वटा श्लोक छन्, यसलाई पाठ गर्नु अरे। गाईका गोठमा गएर बाछीका पुच्छरहरूले यसो घुमाउँदै यो पाठ गर्यो भने चाहिँ नराम्रा सपनाहरू देखेका सपनाको दोष पनि हट्छ अरे सज्जन। तपाईँ हामी भन्छौँ नि आज त राम राम कस्तो नराम्रो सपना देखेँ गुरुजी, यो सपना कस्तो भनेर हामी सोध्ने गर्दछौँ। नराम्रा सपनाहरू देख्यो भने यी पाठहरू गर्नुपर्दछ अरे। स्वप्न दृष्ट्वा महोत्पाता वृद्ध बालाग्रहस्यये सर्वे नश्यन्तु ते विष्णोर नाम ग्रहण भीरवः। जसले भगवानका नामहरूको उच्चारण गर्छन् भने ती शरीरमा रहेका पाप र अमङ्गलहरू सबै नष्ट भएर जान्छन् भन्नुहुन्छ भक्तवत्सल भगवानको। यसरी सुखदेव महामुनि राजन परीक्षितलाई सुनाउनुहुन्छ, राजन त्यो पुतनाको शरीर कत्रो थियो भन्दा विकराल शरीर थियो, त्यसलाई दाह संस्कार कसरी गरे रे भने नि, विलोक्य पुतना देहं बभो भूराति विस्मिता। त्यो शरीर सानो मात्रै थिएन, छक्क परेछ त्यो शरीरलाई देखेर। कलेवर भनेको शरीर, कलेवरम परशुद्धि छित्वा तत्ते व्रजौकसा दूरे छित्वा वयसवो न्यदहन काष्ठधिष्ठितम। यिनको शरीरलाई टुक्रा टुक्रा गरेर दाह संस्कार गर्नु पर्यो रे सज्जन। दाह संस्कार गर्दाखेरि तिनलाई आगो लगाउँदाखेरि दुर्गन्ध आएन रे, त्यहाँबाट त सुगन्ध आउन लाग्यो। किन भन्दाखेरि भगवानले यिनलाई स्पर्श गरेकाले गर्दा पुतनाका सारा पापहरू नष्ट भएर त्यहाँबाट त 100 कोस परसम्म सुगन्धित सुगन्धित फैलन लाग्यो रे, दुर्गन्ध थिएन भनेर वर्णन गर्नुहुन्छ सज्जन। अगाडि गएर भन्नुहुन्छ, राजन परीक्षितले हात जोडेर सोध्नुहुन्छ, गुरुजी येन येन अवतारेण भगवान हरिरीश्वरा करोति कर्णरम्यानि मनोज्ञानी च न प्रभो। भगवानले अरू कस्ता कस्ता लीलाहरू गर्नुभयो, कस्ता कस्ता अवतारहरू धारण गर्नुहुन्छ। येन येन अवतारेण भगवानले कस्ता कस्ता अवतारलाई धारण गर्नुभयो अनि भगवानले गरेका लीलाहरू कस्ता कस्ता छन् मलाई सुनाइदिनुहोस् न प्रभु। ती सुन्ने मलाई ठुलो रहर छ गुरुजी भनेर राजन परीक्षितले शुकदेव महामुनिसँग हात जोडेर भन्नुहुन्छ। शुकदेव महामुनि गङ्गा किनारमा राजन परीक्षितलाई भन्नुहुन्छ, राजन तिमीले साह्रै राम्रो कुरा गर्यौ, सुन। कदाचित् कौतुकाप्लवे जन्मर्क्षयोगे समवेतयोषिताम् वादित्र गीता द्विजमन्त्रवाचकैः चकार सुनो रविसेचनं सती। शुकदेव महामुनि राजन परीक्षितलाई भन्नुहुन्छ, राजन कुनै एक समयको कुरा हो जब भगवान श्रीकृष्णको नामस्मरण त भएको छैन सज्जन, तर हामीहरूले जान्नका लागि मैले श्रीकृष्ण भने उनको नामस्मरण भएको छैन, एकछिनमा हुन्छ। कुनै समयमा दिनचर्या बित्दै गयो, आफ्नै आमालाई सोच्न लाग्नु भएछ। 3 महिना बितेछ जन्मेको पनि नाम संस्कार भएको छैन सज्जन। एकतिर फर्काएर सुताएको थियो, आउँदा त बच्चातिर अर्कातिर फर्किरहेको रहेछ। यशोदा मैया छक्क पर्नुभयो, मेरो बच्चा त कोल्टे फेरेछ, कस्तो समयमा फेरो त भनेर गुरुजीलाई सोध्न जानुभएछ। गुरुजी मेरो बच्चा कोल्टे फेरो, कस्तो समय छ हेरिदिनुहोस् न भनेर जानुभएको, राम्रो समय परेको रहेछ। गुरुजीले भन्नुभयो साह्रै राम्रो, अत्यन्त राम्रो समयमा यशोदा तिम्रो सन्तानले त कोल्टे फेरेछ भनिदिनु भयो। यति खुसी भइन्, यति खुसी भइन्, आएर नाच गानहरू गर्न लागिन्। एउटा गोरु गाडा थियो, त्यहाँ मुनिको शीतलमा यसो कोक्रो जस्तो बनाएर, कपडाको कोक्रो जस्तो बनाएर राखिदिनु भएको थियो। उता मजा उत्सवहरू गर्नुहुँदै थियो, नाचगानहरू गर्दै हुनुहुन्थ्यो। एउटा शकटासुर नाम गरेको दानव आउन लागेछ, कंसले पठाएको। त्यो दानवले सोचेछ म यही गोरु गाडालाई छिचेर मार्नु पर्यो भनेर माथि बस्न खोज्दै थियो। भगवानले आफ्ना पाउले जुरुक्क उँभो उचालिदिनु भएको थियो, त्यो गोरु गाडा नै उल्टिन लागेछ। त्यो शकटासुरको उद्धार भयो। शकटासुर पनि मरो। भगवान रुनुहुन्छ, कसरी सुन्दैन, सबै आफ्नैमा मङ्ग छन्। हामी पनि त्यस्तामा हुन थाल्यौँ नि है। काहीँ काहीँ आजकल हेर्नुपर्दछ, खोलाका किनारमा नानी कुदिरहेका हुन्छन्, आमाहरू चाहिँ के गर्दै हुनुहुन्छ, मस्त टिकटक बनाइरहनु भएको छ, त्यो नानी खोलामा पर्छ कि के गर्छ देख्नेलाई डर हुन्छ। यशोदा मैयाहरूले त्यसै गर्नुभएछ, उत्सवहरू मत्स्य उत्सवहरू गर्नुहुँदै थियो। त्यो शकटासुर नाम गरेको दानवलाई भगवानले उद्धार गर्नुभयो, भक्तवत्सल भगवानको। तर भगवान रुनुहुन्छ कि यशोदा मैयालाई देखाउनु पर्यो भनेर। यशोदा मैया हेर्दिनन् त, ठुलो ठुलो स्वर गर्दै रुनु भएछ। कसरी? रुदन्तं सुतमादाय यशोदाग्रह संकिता कृतस्वत्ययनं विप्रये सुगतैस्तानमपायनयत। त्यो रुँदै गरेको ठुल्ठुलो स्वरले रुँदै गरेको बच्चाको रुदनलाई सुनेर यशोदा मैया जाँदा त गोरु गडा पनि लडिरहेको छ। छक्क पर्नुभयो, कसो यो गोरु गडा लडेर मेरो छोरालाई किचेन छ भनेर हतार हतार आफ्नो बच्चालाई आफ्नो काखमा राखेर, डर पनि लागेको छ, ग्रह सङ्केत आहा, डराउनु पनि भएको छ, कतै यो गोरु गडा लडेको भए त, किचेको भए त मेरो छोरा के हुन्थ्यो होला नि, हे भगवान तिमीले बचाइदेऊ। ब्राह्मणहरूलाई बोलाउनुहुन्छ अनि स्वस्ति वाचनहरू गरेर यिनको सातो गयो कि भनेर सातो पनि बोलाउन लाग्नुहुन्छ अनि आफ्नो स्तनपान गराउनुहुन्छ। सज्जन, हाम्रा बच्चा पनि त्यस्तै छन् नि होइन, स्कुलमा झगडा गरे भने कहाँ आएर रुन्छन्? ठिक्क घरमा आइपुग्ने बेलामा आएर रुन थाल्छन् नि होइन। अघिसम्म रोका हुँदैनन्, अनि बा आमालाई देखेपछि, दाजु दिदीहरूलाई देखेपछि अनि रुन थाल्छन्। अनि के भयो, मलाई फलानाले स्कुलमा पनि कुट्यो, मलाई फलानाले यसो भन्यो भन्दै त्यतिखेर रुन थाल्छन् उनीहरू। भगवान्ले यहाँ त्यसै गर्नुभएछ, हेर्नुहोस् न। अब भगवान्कै लीला त हो नि सबै।
दिनचर्या बित्दै गए। भगवानले आफ्नी आमालाई आफ्नी आमाका काखमा बसेर स्तनपान गराउनु हुँदै थियो। सज्जन, तृणावर्त नाम गरेको दानव आउन लाग्यो भुमरीको रूपलाई लिएर। अहिले हामी पनि देख्छौँ नि बाटा हुँदै हावा लाग्दाखेरि भुमरी कसरी लाग्दछ, त्यस्तै भुमरीको रूपलाई लिएर आउन लाग्यो। भगवानले थाहा पाउनुभयो, मेरी आमाले मलाई काखामै बोकिरहनु भयो भने त्यहाँको धुलाले मेरी आमालाई पनि गाह्रो पार्न सक्दछ, अब म आमालाई के भनौँ भनेर सोच्दै हुनुहुन्थ्यो। भगवानले विचार गर्नुभयो, मेरो शरीरलाई भारी बनाइदिनु पर्यो। शरीर भारी भयो भने मेरी आमाले मलाई भुइँमा राखेर आफ्नो काममा लाग्नुहुन्छ, अनि तृणावर्त नाम गरेको दानवलाई म उद्धार गर्नु पर्यो भनेर सोच्नुभयो। नभन्दै आफ्नी माताले आफ्नो सन्तानलाई काखमा राख्नुहुन्छ। एकदारोहमारूढं लालयन्ति सुतं सती गरिमाणं सुसोबोधो न सेहे गिरिकूटवत। स्तनपान गराएर त्यो बच्चाको मुखमण्डलमा हेरेर आमा टोलाइरहनु भएको थियो। भगवानले थाहा पाउनुभयो तृणावर्त नाम गरेको दानव आइपुग्न लाग्यो भनेर आफ्नो शरीरलाई गरिमाणम सुसोबोधो गह्रौँ शरीर बनाउन लाग्नुभयो। आमा थाके जस्तो लाग्नुभयो र थाके जस्तो लागेपछि के भयो त भन्दाखेरि आमाले भन्नुहुन्छ, बच्चा ए बाबु तिमी बस्दै गर है, म केही काम गरेर आउँछु भनेर अगाडि बढ्नुहुन्छ। भगवानले त्यही सोच गर्नुभएको थियो। गिरिकूटवत भनेको एउटा पर्वतको जस्तो भारी शरीरलाई बनाइदिन पुग्नुहुन्छ। पहाडको जस्तो भारी हुन्छ शरीर, त्यो बच्चालाई राखेर आमा आफ्नो काममा तल्लीन हुनुहुन्छ। यतातिर तृणावर्त नाम गरेको दानव आउँछ भुमरीको रूपलाई धारण गरेर। जताततै धुलो धुलो हुन थाल्छ। भूमौ निधायतम गोपी विस्मिताम भारपीडितः महापुरुषमादधौ जगता मास कर्मसु। जताततै धुलो धुलो छ, सबैका आँखामा बन्द भएका छन्। यशोदा मैया मेरो छोरा खोइ भन्नुहुन्छ, धुलाले केही देखिँदैन। तृणावर्त नाम गरेको दानवले उडाउँदै उडाउँदै भगवानलाई लिएर जान लाग्यो। भगवानले सोच्नुहुन्छ, मामा हजुर त कति आनन्दको हुनुहुँदो रहेछ, किन मैले यति माथि आउन सोच पाएको थिइनँ, आज हजुरको सहयोगले गर्दा म माथि आउँदैछु, मलाई अझै माथि लानुहोस् न भन्नुहुन्छ। हेर्नुहोस् न कृष्ण, किन कंस मामाले पठाएका सबै मामा हुन्, मलाई अझै माथि लानुहोस् भन्दै माथि माथि लाँदै थिएँ। माथि गएपछि भगवानले च्याप तृणावर्त नाम गरेको दानवलाई समात्नुभयो। दैत्यो नाम न तृणावर्त कंसभृत्या प्रणोदितः चक्रवात रूप स्वरूपेण जहाराशिर्नमर्भकम्। भगवानले च्याप समात्न लाग्नुभयो। समातेपछि उसले आया आया भन्न लागे। भगवान भन्नुहुन्छ, मामा अघि मलाई माथि ल्याउनु भएको होइन, अब म हजुरलाई तल लान्छु भन्दै बिस्तारो ल्याएर भुइँमा एकचोटि जोडसँगले पछार्नु भएको थियो। तृणावर्त पनि बजारिन लाग्यो। तृणावर्तका शरीरमा भगवानले उफ्रिन लाग्नुभयो। सुत गोकुलम सर्वमावृण्वन् मुष्णं चक्षुं शिरेणुभिः। जताततै धुलो भएको छ। यशोदा मैया मेरो छोरा कहाँ गयो, मेरो लाला खोइ, मेरो लाला खोइ भन्दै खोज्नु हुँदै थियो। एकछिनमा त धुलो शान्त हुन लाग्यो। यसो हेर्दा त आफ्नो सन्तान एउटा राक्षसको शरीर धारण गरेको, तृणावर्तको शरीरलाई धारण गरेर राक्षस लडिरहेको छ। यशोदा मैया छक्क पर्नुभयो, राम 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 राम, यो आज के हुन पुग्यो भनेर हतार हतार आफ्नो छोरालाई आफ्नो काखमा राख्नुहुन्छ। तृणावर्त शान्त रह्यो, वाद्य रूपधरो हरन् कृष्णं नभोगतो गन्तुं न सकनोत भूरि भारवृत। त्यो तृणावर्त नाम गरेको दानवको गलामा समातेर अगाडि बढ्न दिनु भएन, बिस्तारो झारेर ल्याउनु भएको थियो भन्दै भन्नुहुन्छ। गले गृहीत उत्कष्टुम, गले भनेको घाँटीमा समातेर चाहिँ अत्यन्त पीडालाई उनले भोग्नु परेको थियो र उनको अनि भगवानले नष्ट गर्नुभयो, सज्जन उद्धार गर्नुभयो।
भगवानले सबैभन्दा पहिलो उद्धार कसको गर्नुभएको छ भन्दा पूतनाको उद्धार गर्नुभयो सज्जन। दोस्रो उद्धार भगवानले सकाटासुर नाम गरेको दानवको गर्नुभयो। तेस्रो उद्धार भगवानले तृणावर्त नाम गरेको दानवको उद्धार गर्नुहुन्छ। समयहरू धेरै व्यतीत भएर गइसक्यो, तर आजसम्म भगवानको नाम संस्कार भएको छैन, हैन? तपाई हामी चाहिँ सन्तान जन्मिएको सातै दिनमा तिनै दिनमा न्वारन गर्न पाए हुन्थ्यो भनेर छटपटाउँछौँ, तर 10 दिनभन्दा अगाडि न्वारन गर्न पाइँदैन भनेर शास्त्रले वर्णन गर्छ। 10 दिनदेखि उँभो जतिसुकै बितोस् केही छैन, गर्दा हुन्छ, हैन? तर 10 दिनभन्दा पहिला न्वारन चाहिँ गर्न पाइँदैन सज्जन। त्यही कारणले गुरुजीहरूलाई, गुरुजी मेरो हो टिका रोकिन आँट्यो, आएर 3 दिनमा न्वारन गरिदिनुहोस् न, 7 दिनमा न्वारन गरिदिनुहोस् न भन्दाखेरि त्यो कदापि हुँदैन। 10 रात्रिसम्म जुठो अथवा सुतकहरू रहन्छ भनेर शास्त्रले वर्णन गरेको छ सज्जन। तिनी शास्त्र मान्ने हामीहरूले पनि तिनी कुराहरूलाई फलो गर्नुपर्दछ। सुखदेव महामुनि अगाडि गएर भन्नुहुन्छ, भगवान यता रामको पनि नाम संस्कार भएको छैन, बलरामको पनि अनि कृष्णको पनि नाम संस्कार भएको छैन। अब के गर्ने त भनेर सोच्न लाग्नुभयो। गर्गाचार्य गुरु हुनुहुन्थ्यो। गर्ग पुरोहितो राजन यदूनां सुमहातपा वज्रं जगानन्दस्य वसुदेव प्रचोदितः। वसुदेवले भन्नुभएछ, कृष्णको र बलरामको त नाम संस्कार गरेको थिएन। गर्गाचार्य गुरु छोराहरूको न्वारन गरेको छैन, धेरै महिना बितेर आइसक्यो, के गरौँ भनेको गर्गाचार्य गुरुले भन्नुभयो, म त जान्दिनँ। किन? यदि मैले गरेँ भने त कंसले थाहा पाउँछन् अनि राम्रो हुँदैन। वसुदेवले भन्नुभयो, होइन, गोपनीयमा गएर न्वारन चाहिँ गरिदिनु पर्यो। आज छोराको नाम संस्कार भएको छैन, गएर यसो खुसरुक्क न्वारन गरिदिनु पर्यो गुरु भन्नुभएछ। नभन्दै गर्गाचार्यलाई वसुदेवले सम्झाउनु भयो। वसुदेव र देवकीले सम्झाउनुहुन्छ। वसुदेव र देवकीको कुरालाई मानेर गर्गाचार्य गुरु टुप्लुक्क नन्द बाबाको घरमा पुग्न लाग्नुहुन्छ सज्जन। नन्द बाबाले आफ्ना घरमा गुरु आएको देख्दा उठेर स्वागत सत्कार गर्नुहुन्छ। तम दृष्ट्वा परमा प्रीता प्रत्युत्थाय कृताञ्जलि। यति खुसी हुनुभयो नन्द बाबा, यति खुसी हुनुभयो कि आफ्ना घरमा गुरु आउँदा यति खुसी हुन लाग्नुभयो। उठेर हातको अञ्जली जोड्दै भन्नुहुन्छ, गुरु हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। आज हजुर आउनुभयो, हजुर त साक्षात ज्योतिष विद्या पनि जान्ने हुनुहुन्छ, हजुर त यसै गुरु पनि हुनुहुन्छ, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। त्वं हि ब्रह्मान् विदां श्रेष्ठा संस्कारं कर्तुमर्हसि बालयो रथयोर्नृणां जन्मना ब्राह्मणो गुरु। कति राम्रो सम्बोधन गर्नुहुन्छ। त्वं हि ब्रह्मविदां श्रेष्ठः, हजुर नि ब्रह्म हुनुहुन्छ अनि हजुर अत्यन्त श्रेष्ठ हुनुहुन्छ। हजुर आज मेरा घरमा आउनुभयो, साह्रै खुसी लाग्यो। किन? संस्कारान कर्तुमर्हति असि, मेरा छोराहरूको यी दुईटा छोराहरूको नाम संस्कारहरू भएको छैन, यी छोराहरूको नाम संस्कार भएको छैन, आज हजुर आउनु भएछ। रोहिणीको छोरा पनि बलराम पनि त्यहीँ थिए, उनको नि संस्कार भएको छैन र यी साना मेरा छोरा छन् नि बुढेसकालमा पाएको, यिनको पनि संस्कार भएको छैन। बालयो रनयो र निर्णाम, यी दुईटा छोराको नाम संस्कार गर्नु पर्यो गुरु भन्नुभएछ। होइन म गर्नु र भन्नुभएछ। हेर्नुहोस् न, हजुरले नि गरिदिनुपर्छ। किन यसै त हजुर गुरु हुनुहुन्छ, त्यही पनि गुरु नभए तापनि जन्मना ब्राह्मण हो गुरु हो, ब्राह्मणका कुलमा जन्मिनु भएको छ, हजुरले गरिदिनु पर्यो गुरु भनेर आज्ञा गर्नुभएछ। गर्गाचार्य गुरु के भन्नुहुन्छ, कसरी गरौँ त अब म? कंसले थाहा पायो भने कंसले त छोड्दैनन्, अब कंसले थाहा पायो भने छोड्दैनन्, के गरी गरौँ भनेको नन्द बाबा के भन्नुहुन्छ, गुरुजी अलक्षितोस्मि रहसि मामकैरपि गोव्रजे कुरु द्विजाति संस्कारम स्वस्ति वाचन पूर्वकम।
यथा नलमरसि
गुरुजी के गर्ने कसरी गर्ने भनेर म जान्दिनँ, तर एउटा कुरा म जान्दछु। के जान्दछु भनेको अलक्षितोस्मी रहस्य, एकान्तमा गर्ने। कहाँ? मामकैरपि गोव्रजे, गौशालामा गएर गर्ने, गोपनीय रूपमा गर्ने, कसैलाई नबोलाउने। तर के
प्रवदन्ति।
गर्ने भन्दाखेरि कुरु द्विजाति संस्कारन, संस्कार चाहिँ स्वस्ति वाचन पूर्वकम, कर्म चाहिँ नछोड्ने। हेर्नुहोस् न के भन्नुभएछ, लुकेर गरे पनि एकान्तमा गरे पनि तर विधि विधानले गर्ने, छोराको नाम संस्कार गर्ने
मात्रं।
भनेर गर्गाचार्य गुरुलाई नन्द बाबाले भन्न लाग्नुभयो। नभन्दै यशोदा र रोहिणीलाई भन्नुहुन्छ, बच्चालाई लिएर गलीमा जाऊ, गोठमा जाऊ भनेर नाम संस्कार गर्ने बेला हुन्छ। सारा कर्महरू गर्नुभयो। अनि रोहिणीलाई र यशोदालाई भन्नुहुन्छ, आफ्ना आफ्ना बच्चा लिएर आऊ भन्नुभएछ। हेर्नुहोस् न, नाम सुनाउने बेलामा गुरुजीले भन्नुहुन्न, लो नाम सुनाउने बेला भयो, छोराछोरीहरूलाई लिएर आउनु भन्नुहुन्छ नि। गर्गाचार्य गुरुले भन्नुभएछ, लो यशोदा रोहिणी आफ्ना आफ्ना छोरालाई लिएर आओ भन्नुभएछ। यिनीहरूको मति बिग्रेछ, यशोदा र रोहिणीको। यिनको मनमा कस्तो लागेछ भने नि, गर्गाचार्य गुरु त साह्रै जान्ने गुरु छन् अरे, हामी बच्चा साटेर बोकौँ, कतिको जान्दा रहेछ नि गुरु भनेर परीक्षा लिन थालेछन्। हेर्नुहोस् न, कहिले कहिले परीक्षा लिँदा पनि अभर पो परिन्छ त होइन। अब परीक्षा लिन थालेछन् कि यशोदाको बच्चा रोहिणीले बोक्ने, रोहिणीको बच्चा यशोदाले बोक्ने। अब त बच्चा साटिए, आफ्ना आफ्ना बच्चा बोकेर ल्याउनु भन्नुभएको थियो, बच्चा साटिए। गर्गाचार्य गुरुले भन्न लाग्नुभएछ, नाम संस्कार गर्ने बेला भयो, यसो हेर्नुभयो, यशोदा किन तिमीलाई रोहिणीको बच्चा बोक्न मन लाग्यो भन्नुभएछ। हेर्नुहोस् न, ठ्याक्कै भनिदिइहाल्नुभयो, अयम हि रोहिणी पुत्र रमयन सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्याद बलं विदुः। यशोदा, तिमीले जुन बच्चा बोकेका छौ नि, यो बच्चा त रोहिणीको हो। अब त्यतिखेर कस्तो होला सोच्नुहोस् त एकचोटि। यशोदा मैया राततिर पिरी हुन लाग्नुभयो। भन्नुभयो, गुरु होइन होइन, मैले छत कपाल गरेको होइन, एकछिन बोक्न मन लागेर बोकेको भन्नुभयो। हेर्नुहोस् न, मिलाउनु पर्यो नि कुरो त, कुरो नमिलाउँदा भएन। अयम हि रोहिणो पुत्रो रमयन सुहृदो गुणै, यी त रोहिणीका सन्तान हुन्, छोरा हुन्, यिनमा धेरै गुणहरूले युक्त छन्। किन? सुहृदः सबैसँग मिल्दछन्, जुल्दछन्। आख्यास्यते राम इति, यिनको नाम राम रहनेछ र यिनको बलसहित, यिनको बल पनि अत्यन्त धेरै भएकाले गर्दाखेरि यिनको राम नाम हुन्छ बलराम। बल प्लस रामः बलरामः, यिनको नाम रहनेछ बलराम भनेर सुनाइदिनु भयो। अनि रोहिणीलाई भन्नुहुन्छ, रोहिणी तिमीले जुन सन्तान बोकेका छौ नि, यो त यशोदाको सन्तान हो। के भन्नुहुन्छ हेर्नुहोस् न, प्राक अयम वसुदेवस्य, यो समय यो जन्ममा भन्नु भएन, कुनै समयमा यी वसुदेवका छोरा थिए। प्राक अयम वसुदेवस्य कश्चित् जातस तवात्मजा वासुदेव इति श्रीमान् अभिज्ञा सम्प्रचक्षते। यी कुनै समयमा वसुदेवका छोरा यी वासुदेव हुन्। श्रीमान अभिज्ञ सम्प्रचक्षते, यी कुनै समयमा वसुदेवका छोरा थिए भनिदिनु। हेर्नुहोस् न, अब अहिले वसुदेवका छोरा छन् भन्नु भने मारिहाल्दैन, यहाँ त भनिदिनु भएको छैन, थाहा त छ। तर नन्द बाबालाई गर्गाचार्य गुरुले भन्नु भएन, किन यहाँ ठुलो हो खेल खेल्नु परेको छ। यिनका नाम धेरै हुन्छन्, म के राखिदिउँ भन्नुभएछ। फेरि हेर्नुहोस् न, किन अघि भनिदिइहाल्नुभयो वसुदेवको छोरा वासुदेव त हुन् भनेर, तर कुनै समयमा भनिदिनु भयो। अब कुरो घुस्क्यो, फेरि के भन्नुहुन्छ, हे यशोदा यिनका त धेरै नाम हुन्छन्, किन गुरुजी भन्नुभएछ। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। बहु सन्ति नामानि, बहूनि सन्ति नामानि, यिनका नामहरू धेरै हुनेछन्। कसरी? जस्तो रूप छ त्यस्तो नाम हुन्छ। हाम्रा पनि त्यस्तै नाम छैन नि त। हामी पनि चोर्न गयौँ भने हाम्रो नाम के हुन्छ? के हुन्छ मामा? चोर हुन्छ। पढाउन गयौँ भने मास्टर हुन्छ। पढ्न गयौँ भने, विवाहमा बेहुलो भनेर गयौँ भने, अनि जन्ती गइयो भने, मलामी गइयो भने, खेतमा काम गरिँदैछ भने किसान हुन्छ, गाईको सेवा गरिँदैछ भने गोठालो हुन्छ। हाम्रा नाम कति रहेछ नि त, कहीँ एउटा छ नि त। हामी पनि के कम छौँ र, होइन? त्यही कारण यिनका गुण र रूप अनुसार नाम धेरै हुन्छन् भनिदिनु भएछ। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। त्यही कारणले यिनका नामहरू धेरै हुन्छन्। यिनलाई कुनै एउटा नामले बोलाउन सकिँदैनन्, किन भन्दा रमदः यिनका गुण जति सबै नारायण भगवानका गुण छन्। नारायण समो गुणैः, नारायण भगवानका जति समान गुणहरू यिनमा छन् भनेर गर्गाचार्यले नाम संस्कार गरिदिनु भयो। गर्गाचार्य गुरु यहाँबाट संस्कार गरेर के भन्नुहुन्छ? हे नन्द बाबा, हे यशोदा, अब म बिदा लिन्छु। इत्यमानं समादिश्य गर्गे च स्वगृहं गते नन्द प्रमुदितो मेने आत्मानं पूर्णमाशिषां। नन्द बाबा बडो प्रसन्न हुनुभयो। नाम आज आफ्ना छोराको नाम संस्कार कर्म भयो। गर्गाचार्य गुरुजी यहाँबाट भगवानका नामलाई जप्दै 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 आफ्ना घरतिर प्रस्थान गर्नुहुन्छ। भक्तवत्सल भगवानको। कालेन व्रजतल्पेन गोकुले राम केशवौ जानुभ्यां सह पाणिभ्यां रिङ्गपाणौ विजगनतुः। दिनचर्या बित्दै गए। अब त भगवान कृष्ण र बलराम कसरी हिँड्न लाग्नु भएछ भने नि, कालेन व्रजतल्पेन गोकुले राम केशवौ, राम र बलराम कृष्ण जानुभ्याम अब त हात र घुँडा टेकेर हिँड्न थाल्नु भएछ। घिस्रिँदै घिस्रिँदै हिँडेका सन्तानहरू हेर्न कति आनन्द आउँछ है। यसो घिस्रिँदै घिस्रिँदै हिँड्न थाल्नु भएछ, घुँडासँग हात मिलाएर टेकेर जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो विजगनतुः, बिस्तारो बिस्तारो हिँड्न लाग्नु भयो। अब त अलिअलि अलिअलि सर्ने भएपछि के गर्छन् बच्चाहरू, उठेर पनि लड्दै हिँड्दै लड्दै हिँड्दै गर्न थाल्छन्। नन्दा बाबाका घरमा 9 लाख गाई थिए सज्जन, कस्ता भन्दा छोटा छोटा सिङ भएका होइन, लामा लामा सिङ गरेका 9 लाख गाई थिए। सानो बच्चाहरूलाई धेरै खेल्न केमा रहर लाग्छ भन्नुहोस् त? धुलो माटो हिलो। भगवान कृष्ण बलराम पनि त्यही गर्न लाग्नु भएछ। अब गाई पालेको गोठमा पक्का हिलो त थियो होला नि, गएर हिलो खेल्नुहुन्थ्यो। घोष प्रघोष रुचिरम व्रजकर्दमेशो, हिला हुँदी गएर पस्नुहुन्थ्यो। अनि आमाले देख्नुहुन्थ्यो, यशोदा मैया र रोहिणीले देखेर हतार हतार गएर आफ्नो बच्चालाई आफ्नो काखमा राखेर स्तनपान गराउनुहुन्थ्यो सज्जन। दिनचर्या बित्दै थिए। अब त अलिअलि अलिअलि हिँड्न लाग्नुभयो। ती गाईका सिङ साह्रै राम्रो लाग्थ्यो अरे भगवान कृष्ण बलरामलाई। गएर सिङमा समातेर हल्लाउनुहुन्थ्यो। अनि गाईहरू के गर्थे, गाई गोरुहरू जुरुक्क उठ्ने गर्दथे। ती ठुल्ठुला गाई तीमाथि लामा लामा सिङ गरेका, अनि के हुन्थे, भगवान बलराम र कृष्ण माथि हुनुहुन्थ्यो। अनि भन्थे, आमा हामीहरूलाई बचाउनु। यशोदा मैया र रोहिणी हतार हतार जानुहुन्थ्यो काले, तँलाई मैले माथि नजा भनेको होइन, किन माथि गयो? अनि ल्याएर आफ्नो बच्चालाई आफ्नो साथमा राख्नुहुन्थ्यो। यशोदा मैया र रोहिणीले ती गाईमाथि गोरुमाथिका सिङमा समातिरहेका बलराम र कृष्णलाई लिएर आउनुहुन्थ्यो। अनि आफ्ना काखमा राखेर दत्वा स्तनं प्रविशतो मधुखम निरीक्षा, उनको मुखमण्डलमा हेरेर स्तनपान गराउनुहुन्थ्यो सज्जन। मुग्धस्मिताल पदसनम ययो प्रमोदत। दिनभर गरेको कामहरूबाट थकाइ लागेको हुन्थ्यो नि, आफ्नो बच्चालाई आफ्नो काखमा राखेर हेर्दा सारा थकावट मेटन भएर जान्थ्यो अरे सज्जन, मेटाउँथ्यो अरे। अब अहिले त आमाहरूले त भरिसके बच्चाहरूलाई स्तनैपान नगराउनु परे हुन्थ्यो जस्तो गर्नुहुन्छ है। त्यो एउटा बत्तल पाउँछ, त्यसैबाट जन्मिँदैखेरि बत्तलमा, मर्दैखेरि बत्तलमा मर्न पुगिन्छ सज्जन। आजकल त आएर बच्चाहरूलाई भरिसके स्तनपान नगराउन पाए हुन्थ्यो भन्ने सोच राख्नुहुन्छ ती माताहरूले। जन्मिँदैखेरि बत्तल र मर्दा पनि बत्तल, मर्ने बेलामा निस्लेन पानी चढाएर मर्न पुगिन्छ कहिले त। त्यही कारणले भरिसके हत्ताबत्त बच्चाहरूलाई आफ्नो स्तनपान गराउनु पर्दछ भनेर यसरी सुनाउनुहुन्छ सज्जन। ती लामा लामा सिङमा झुन्डिरहेका बलराम र कृष्णलाई देखेर यशोदा मैया र रोहिणीले गएर ती बच्चाहरूलाई आफ्नो काखमा राखेर स्तनपान गराउनुहुन्छ अनि आफू गलेको सारा थकावट उनी आफ्ना सन्तानको मुखमण्डलमा हेरेर आफ्नो थकानलाई मेटाउने गर्नुहुन्थ्यो सज्जन। यसो विचार गरिहेर्नुहोस् त, पहिले पहिले हाम्री माताहरू पनि काम गरेर आउनुहुन्थ्यो अनि आफ्ना बच्चालाई मुखमण्डलमा हेरेर स्तनपान गराउँदै मुखमण्डलमा हेर्नुहुन्थ्यो। दिनभरि गरेको कामबाट गलेको थकाइ सबै मेटिएर जान्थ्यो। भक्तवत्सल भगवानको यसरी वर्णन गरेर सुनाउनुहुन्छ। अब त दिनचर्याहरू बित्दै गए सज्जन। कालेनाल्पेन राजर्षे रामकृष्णस्य गोकुले अदृष्टा जानुभिः पदभिर् बीचकर्मनुरञ्जसा। दिनचर्याहरू बित्दै गए भगवान बलराम कृष्ण अलिक ठुला हुँदै जानुभयो। अब त के गर्ने भन्दा गोपिनीहरूकामा जाने अनि मखान मिश्रीहरू खाने। कृष्णस्य गोप्यरुचिरं भिक्षकोमाराचापलं शृण्वन्त्या किल तन्मातु रीति होतु समागतः। शास्त्रमा के भन्नुहुन्छ भने नि सज्जन, साना बच्चा जहाँसुकै जाउन्, साना बच्चाले चिनुन् नचिनुन् के हुन्छ, साना बच्चाहरूलाई साथी बनाउँछन् अरे। बलराम कृष्ण पनि सानै हुनुहुन्थ्यो, साना साना गोपिनीहरूलाई साथी बनाउन लाग्नु भएछ। ती गोपिनीहरूलाई कस्तो लागेछ भने नि, बलराम र कृष्णलाई देख्नु भएन भने के बाना पारेर कृष्णका घरमा जाउँ, यशोदा मैयालाई र रोहिणीलाई के बाना पारेर भगवानको दर्शन गर्न पाऊँ जस्तो लाग्थ्यो अरे। हेर्नुहोस् न, बाना पार्दै पार्दै जाने गर्नुहुन्थ्यो। अब त साथी साथीमा झगडा गर्दै भगवान बलराम र कृष्ण भन्नुहुन्थ्यो, गोपिनी हो पख, म भोलि चाहिँ तिमीसँग खेल्न आउँदिनँ भन्नुहुन्थ्यो अरे। हेर्नुहोस् न, नभन्दै गोपिनीहरू के गर्दा रहेछन् भन्दा यशोदा मैयालाई आएर भन्न थालेछन्। के भन्दै भन्छन् भन्दा, यशोदा तिम्रा छोराले हामीलाई त साह्रै कष्ट दिए। के दिए भनेको त वत्सान मुञ्चन् क्वचिद समय क्रोश संजातहास स्तेयं तद्दधिपया कल्पिते स्थैर्ययोगै मर्कान् भोक्छन् विभजति सत्यन् नाति भाण्डं भिनत्ति द्रव्यलाभे सगृह कुपितो यत्युपक्रोशतोकान्। कति राम्रो भन्नुहुन्छ हेर्नुहोस् न। यशोदा मैया, यशोदा मैया, तिम्रा छोराले त नि हाम्रा सारा बाछाहरू गएर खोलिदिन्छन्। यशोदा मैयाले भन्नुभएछ, ठिकै त गरे नि, गाई दुने बेलामा बाछा खोल्नु पर्दथ्यो, बाछा खोल्दै राम्रै त हो नि भनेको के भन्छन् यशोदा मैया, गाई दुने बेलामा खोलिदिएको भए त ठिकै हो नि, पछि त समय दुने बेला भएकै हुँदैन बाछा खोलिदिन्छन्। अनि यसो गाली गर्नु नि भन्नुभएछ यशोदा मैयाले नि, गाली होइन कुट्न भनेर यशोदा मैया लट्ठी लिएर जान्छौँ हामी। क्रोश सम्जात हाँस, कुट्न भनेर गयो, हातमा लट्ठी लिएर मुसुक्क हाँसिदिन्छन्। सानो बच्चालाई कुट्न जाँदाखेरि मुसुक्क हाँसिदियो भने अब त्यो कुट्न हात लाग्छ त भन्नुहोस् त? हातमा लिएको लट्ठी पनि झर्छ अनि त्यो बच्चालाई बोक्न पुग्दछौँ। जस्तो सुकै गल्ती गरोस् त्यो बच्चालाई कुट्छौँ त हामी भन्दा कुट्दैनौँ। बिचरा त्यो बच्चाले अन्जानमा गरेको हुन्छ, त्यसलाई कुट्नु हुँदैन सज्जन। कुटेर त्यो बच्चा कहिल्यै सुध्रिँदैन, उसलाई सम्झाउनु पर्दछ बरुन्दा। यशोदा मैयालाई भन्छन्, यशोदा मैया कुट्दा त हुन्थ्यो नि, तर के गर्नु हेर न, हातमा लट्ठी लिएर जान्छु, क्रोश सम्जात हाँस, रिसाउँदै रिसाउँदै जान्छु, तर त्यो तिम्रो बच्चा नि मुसुक्क हाँसेर मेरो हृदयलाई पनि चोरिदिन्छ अनि हातको लट्ठी नि झर्छ। गोपिनीहरू के भन्छन् हेर्नुहोस्। त्यति मात्रै कहाँ हो र यशोदा पोल्न आउनु छ नि त, भगवानको कृष्ण र बलरामको दर्शन पाएका छैनन्, भित्र हुनुहुन्थ्यो घरभित्र, अब बाहिर निकाल्नु छ अनि भगवान होइन आमा भन्दै आउनुहुन्थ्यो। अनि के भन्छन्? स्तेयं स्वद्यथदधिपया कल्पितैस्तै अयोगै। यशोदा मैया के भन्नु र तिम्रो छोराले त नि सारा दहीहरू माखान मिश्रीहरू खाएर छिन्न भिन्न बनाइदिन्छ। यशोदा मैया भन्नुहुन्छ, होइन होला, मेरै घरमा 9 लाख गाई छन्, मेरा घरमा त्यति खान मान्दैन, तिम्रा घरमा गएर कसरी खान्छ? यशोदा तिम्रा छोराले खाएको भए त हामी चित्त बुझाउँथ्यौँ नि, के गर्छ? मरकान भोग्छन् विभजति सचे नाति भाण्डम भिनत्ति। आफूले खाए त चित्त बुझाउँथ्यौँ नि, कालेले खायो भन्थ्यौँ, तर ऊ खाँदैन, मर्कान भोग्छन्। मर्कान भनेको बाँदरलाई गएर खुवाइदिन्छन् सबै माखान मिश्रीहरू चाहिँ कृष्ण यशोदा माखान मिश्रीहरू। अनि दहीहरू खाएर मखानहरू खाइदिएर भाँडा चाहिँ त्यतिकै छोड्दै हुन्थ्यो नि, त्यो पनि भिनत्ती फुटाइदिन्छन्, सबै टुक्रा टुक्रा बनाएर छोडिदिन्छन्। हे यशोदा तिम्रा छोराले त हामीहरूलाई सतारै छोडे। द्रव्यालाभे सगृह कुपितो यत्युपकोशतोकान। कुनै खाली भाँडा छन् नि, ती भाँडा चाहिँ छोडिदिएका हुन्छन्, जुनमा दही मखानहरू हुन्छ ती चाहिँ सबै फोरेर टुक्रा टुक्रा बनाइन्छ यशोदा भनेछन्। यशोदा मैया भन्नुहुन्छ, गोपिनी हो, के गर्नु र मेरो नि बुढेसकालको छोरा, कुट्न मन लाग्दैन, कराउन मन लाग्दैन, यसो नभेट्ने ठाउँमा राखिदेऊ न अग्ला ठाउँमा भन्नुभएछ यशोदा मैयाले नि। गोपिनीहरू के भन्छन्? यशोदा भन्छौ नि तिमी, हस्ताङ्गाये रचयति विधिं पीतुकोलो खलाद्यै छिद्रं यन्तार निहत वायुना सिक्या भाण्डेषु तद्वित्। नभेट्ने ठाउँमा त राखिदियो नि। हस्तान ग्राह्य रचयति विधिम, अनेकौं प्रकारका विधि रच्छ। के रच्छ भनेको त पीठको लुखलादै ओखल लगेर राख्दछ। पहिले धान कुट्नेहरू ओखल हुन्थ्यो नि होइन, ओखल लगेर राख्छ अनि ओखल भेटेन भने एउटा साथीलाई उसको काँधमा चढ्छ अनि त्यहाँमाथिको दही मखान निकाल्छ। त्यति पनि भेटेन भने के गर्छ भने नि ओखलमाथि चढेर भाटाहरूले त्यो हन्डीलाई फोरिदिन्छ। छिद्रम यन्ता निहवायुनाम सिक्य भाण्डे सुततविद, फोर्देर धारो झर्छ नि, अनि त्यो धारामा सारा बाँदरहरूलाई खुवाउँछ। यशोदा भन्न लाग्छन्, यशोदा मैया भन्नुहुन्छ, गोपिनी हो, नदेख्ने गरी अँध्यारा कोठामा लगेर राखिदेऊ न। यशोदा मैया भन्नुहुन्छ कृष्ण, यशोदा मैया भन्नुहुन्छ, गोपिनी हो, के गर्नु र अँध्यारो कोठामा लगेर राखिदेऊ न, म के गर्न सक्छु र भन्नुभएको। के भन्छन् यशोदा मैया, अँध्यारो कोठामा त लगेर राखिदिनु नि। ध्वन्तागारे धृतमणिगणं स्वाङ्गमर्था प्रदीपं काले गोप्यो यर्हि गृहकृत तेषु सुव्यग्रचित्ता। तिमीले जुन मणि लगाइदिएकी छौ नि, त्यो मणिको उज्यालोले गर्दाखेरि त्यो अँध्यारा कोठामा पनि उज्यालो हुन्छ। ध्वन्तागारे धृतमणिगणम स्वाङ्गभङ्ग प्रदीपम, सारा अँध्यारो नष्ट भएर उज्यालो हुन्छ अनि उसले सारा मखान मिश्रीहरू चोर्ने गर्दछन्।
भगवान कृष्ण र बलराम भित्रबाट निस्किनुहुन्थ्यो। आमा म कहीँ गएको छुइनँ भन्दै भित्रबाट बाहिर निस्किनुहुन्थ्यो। यशोदा गोपिनीहरू भन्थे, कृष्ण बलराम देख्यौ, तिमीलाई हामीले कसरी गाली खुवायौँ, तिम्रो दर्शन पाउनका निमित्त भन्दै अनि ताली बजाउँदै खुच्सिङ परो भन्दै ताली बजाउँदै बजाउँदै उनलाई दर्शन गर्नका निमित्त यति बहाना बनाएर आउने गर्थे अरे सज्जन। यति बहाना बनाएर आउने गर्दथे। दिनचर्याहरू व्यतीत हुँदै जाँदै थियो सज्जन। यसरी इत्तम स्त्रीभि सबयन स्त्री मुखालोकितिभि, भगवानको कृष्ण र बलरामको मुखलाई हेर्न मात्रै पनि ती सारा ब्रजवनिता गोपिनीहरू आउने गर्दथे। दिनचर्या बित्दै थियो। भगवान उनी गोपिनीहरूसँग गोपालहरूसँग खेल्न जानुहुन्थ्यो सज्जन। एक दिनको त के भएछ भने नि, भगवानले माटो त खानुभयो साथीहरूले देख्ने गरी, दाजुहरूले देखे। साथीहरूले आफ्नो दाजु बलरामले भन्नुभयो, भाइ माटो नखा, म खान्छु। अब नखा भनेको दाजुले भाइले मानेन भने त अलिअलि झगडा त परिहाल्छ।
Connected.
माटो नखा भनेछन्, होइन म माटो खान्छु। झगडा गर्न थाले। बलरामले भन्नुभयो, भाइ तँलाई म आज घरमा बाबा आमालाई भनेर तिमीलाई म कुटाइ खुवाउँछु। साथीहरूले पनि भने, भगवान्ले भन्नुभयो खुवाए खुवा, जेसुकै गर, म माटो खान्छु भनेर कुकु कुकु खान लाग्नु भएछ। घरमा गएर बाबा बाबा आमा आमा कृष्णले त माटो खाए भनिदिन्छन्। हेर्नुहोस् न, एकदा क्रीडमानास्ते रामध्या गोपधारका कृष्णो मृदं भक्षितवा नीति मात्रै न्यवेदयत। आफ्नी मातालाई गएर पोल सुनाइदे, कृष्णले त आज माटो खाए। भगवानले भन्नुहुन्छ, आमा मैले माटो खाएको छुइनँ। नाहं भक्षितवानं वा सर्वे मिथ्याभिशांसिनः यदि सत्या गिरस तर्हि समक्षं पश्य मे मुखम्। आमा मैले माटो खाएको छुइनँ, दाजुहरूले साथीहरूले झुट बोलेका हुन् भन्नुभएछ। यशोदा मैया भन्नुहुन्छ, होइन होइन, तिम्रो दाजुले नि त भन्दैछ नि तिमीले माटो खायौ रे भनेको के भन्नुहुन्छ? आमा हजुरलाई त्यस्तो लाग्छ, म माटो खान्छु जस्तो लाग्छ र? अघि दाजु साथीहरूसँग झगडा परेको थियो, भरे गएर आमालाई भनेर तिमीलाई कुटाइ खुवाउँछु भनेका थिएँ, त्यही कारणले कुटाइ खुवाउनका लागि भनेका होलान् नि भन्नुभएछ। होइन होइन खाइस होला भन्नुभएछ। भगवान के भन्नुहुन्छ, आमा किन कराउनु पर्यो? यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुखम। के हजुरभन्दा टाढा छु त म नजिकै छु नि, मेरो मुखमण्डल खोलेर हेर्नुहोस् न, किन कराइरहनु पर्यो भन्नुभएछ। हेर्नुहोस् न, म यी नजिकै छु, माटो खाएको त केही प्रमाण होला नि त, देखिएला नि त, हेर्नुहोस् न भनेर आ गरिदिनु भएको त सारा विश्व ब्रह्माण्डको दर्शन गर्न लाग्नुभयो। भगवानका मुखमा भगवान कृष्णले आफ्नी माता यशोदा मैयालाई विश्व ब्रह्माण्डको दर्शन गराउनुभयो। सज्जन, माता मोहित हुन लाग्नु अरे, किम स्वप्न एतद् तदेव माया किम वाम यदि किम वा मदीयो बत बुद्धिमोह। यशोदा मैया छक्क पर्नुभयो, के भन्नुहुन्छ? किम स्वप्न एतद् तदेव माया, कतै यो सपना त देख्दै छुइनँ। यसो हेर्नुभएको सारा गाई बाछा पनि त्यही मुखमण्डलभित्र छन्, सारा गोपालहरू पनि ती छन्, राम बलराम पनि त्यही छन्, अनि आफू पनि त्यही भित्र देख्दा छक्क पर्नुहुन्छ। के भन्नुहुन्छ? किम स्वप्न एतद् देव मायाम, कतै यो देवताको माया होइन कि म सपनामा छु? किम वा मदीयो बत बुद्धि मोह, कि मलाई चक्कर लाग्यो र मेरो मोह घुमो भन्ने कुरा यशोदा मैया सोच्दै थिइन्। भगवानले सोच्न लाग्नु भएछ, मेरी आमालाई मैले विश्व ब्रह्माण्डको दर्शन गराउनु थियो, गराएँ। अब यो मायालाई मैले हराइन भने मेरी आमाले मलाई एउटा कोठामा लगेर राखेर के गर्छिन्? धूपबाती गरेको गरे गर्छिन् भनेर भगवानले सोचेर त्यो मायालाई स्वाट्टै हराइदिन लाग्नुभयो।
अहं ममासौ पतिरेषते अहं ममासौ पतिरेष मे सुतो व्रजेश्वरस्याखिल तपासति। गोप्यस्य गोपा सह गोधनस्य मे यन्मायमेत्थं कुमति च मे गति। छक्क पर्नुभयो, म आज केमा परे नि, सारा गोपालहरू यहीँ देख्छु, सारा गोपिनीहरू म यहीँ देख्छु, म पनि यहीँ देख्छु, मेरा छोराहरू पनि यहीँ देख्छु, मेरा पतिहरू पनि यहीँ देख्छु भनेर मोहित हुँदै थिइन्। भगवानले वैष्णवी नाम गरेकी मायालाई स्वाट्ट फेरिदिनु भयो। आफ्नो पुत्रलाई हतार हतार यशोदा मैयाले काखमा बोक्नुहुन्छ। वैष्णवी बतयोन्मायं पुत्र स्नेहमयीं विभुः। त्यो मायालाई भगवानले हराइदिनु भयो। यशोदा मैयाले आफ्नो बच्चालाई काखमा राखेर टोल्याउन लाग्नुहुन्छ। सज्जन राजन परीक्षित सुखदेव महामुनिसँग सोध्नुहुन्छ, गुरुजी नन्द किम करोत ब्रह्मन् श्रेय एव महोदयं यशोदा च महाभागा पपौ यस्यास्तनं हरि। नन्द बाबा र यशोदा मैयाले त्यस्तो के कर्म गरेका थिए र आज यिनले भगवान बलरामलाई र कृष्णलाई प्राप्त गरे। यो प्राप्त त यशोदा मैयाले गर्नुपर्ने हो, देवकीले गर्नु, वसुदेव र देवकीले पाउनु पर्ने हो, तर आज कसले पाएका छन्? नन्द बाबा र यशोदाले पाए। तिनीहरूले पूर्व जन्ममा त्यस्तो कर्म के गरेका थिए मलाई भनिदिनुहोस् न भनेर राजन परीक्षितले गङ्गा किनारमा सुखदेव महामुनिसँग प्रश्न गर्नुहुन्छ। सुखदेव महामुनि भन्नुहुन्छ, राजन द्रोणो वसो नाम प्रवरो धरया सह भार्यया करिष्यमाण आदेशान् ब्राह्मणस तदमुवाचः। कति राम्रो कुरा भन्नुहुन्छ, एक समयको कुरा हो। यी नन्द बाबा र यशोदा द्रोण र धरा नाम गरेका थिए पूर्व जन्ममा। वसुदेव नन्द बाबा हुनुहुन्थ्यो द्रोण अनि यशोदा हुनुहुन्थ्यो धरा। यी द्रोण र धराले कठोर तपस्या आराधना गर्नुभएको थियो। आराधना गर्दा परम ब्रह्म परमात्मा भगवान श्रीहरिले दर्शन दिनुभएको थियो। यिनीहरूले आशीर्वाद मागेका थिए, के भनेर? जज्ञे नन्द इति ख्यातो यशोदा सा धरा भवत अस्मिन् युक्त स भगवान् व्रजे द्रोणो महायशा। कठोर तपस्या गरेका थिए। ततो भक्तिर भगवती पुत्री भूते जनार्दने दम्पत्यो नितरामासित गोप गोपी भारत। कठोर तपस्या आराधना गरेका थिए। भगवान यिनलाई गएर दर्शन दिनुभयो। भगवानले दर्शन दिँदा यी द्रोण र धराले के भनेर हात जोडेछन् भने नि, कृष्णो ब्राह्मण आदेशम सत्यम कर्तुम व्रजे विभुः सह रामो वसं चकरे तेषां प्रीतिं स्वलीलया। मलाई हजुर जस्तै सन्तान चाहियो प्रभु भनेर भनेछ। भगवान छक्क पर्नुभयो, म जस्तो सन्तान अर्को को हुन्छ त? आफ्नै फोटो खिच्दा त आफू जस्तो आउँदैन हैन? अब यहाँ त आफू जस्तै सन्तान कहाँबाट ल्याउनु? म तिमीहरूलाई कुनै दिन सन्तान बनेर आउनेछु भनेर भगवानले आशीर्वाद दिनुभएको थियो। त्यही आशीर्वादलाई पूर्ण गर्नका निमित्त नन्द बाबा र यशोदाका घरमा र रोहिणीका घरमा बलराम र कृष्णको आविर्भाव भएको हो भनेर सुखदेव महामुनिले राजन परीक्षितलाई श्रवण गराउनुहुन्छ। सज्जन, अगाडि गएर सुखदेव महामुनि राजन परीक्षितलाई यिनै प्रश्न अङ्गहरू सुनाउनुहुन्छ। एक समयको कुरा हो, यशोदा मैयालाई कस्तो लागेछ भने नि, मेरा घरमा माखन मिश्री दहीहरू खाँदैन, गोपिनीहरूकामा गएर खान्छ, होइन म आफ्नै हातले सेवा गरेर खुवाउनु पर्यो भनेर यशोदा मैयाले पद्मरन्ध्रा नाम गरेकी गाईको आफै सेवा गर्न लाग्नुभयो। यसै त गाई 9 लाख थिए, तीमाथि एउटी पद्मरन्ध्रा नाम गरेकी गाई थिइन्। ती गाईको सेवा चाहिँ यशोदा मैया आफै गर्न थाल्नु भएछ। दुध तताउने आफै, दुध दुहुने आफै, मोही पार्ने आफै, मखान निकाल्ने आफै, घाँस काट्ने आफै, गोबर सोर्ने आफै, सारा कर्म आफै गर्न लाग्नु भएछ। एक दिन त भगवानलाई कस्तो लागेछ भने नि आमाको परीक्षा लिनु पर्यो भन्ने सोच लागेछ र बेलुकाको समयमा आमाका काखमा बस्नु भएछ अनि सोध्नु भएछ, आमा हजुरलाई सबैभन्दा कसको माया लाग्छ भन्नुभएछ। हेर्नुहोस् न, बच्चाहरूले कहिले कहिले अभर पार्छन् बाबा आमालाई। यहाँ के भन्नुहुन्छ, यशोदा आमा हजुरलाई सबैभन्दा माया कसको लाग्छ भन्नुभएछ। आमाले भन्नुहुन्छ, काले तेरो लाग्छ नि, तेरो भन्दा माया अर्को कसको लाग्नु भनेको होइन होइन, बाबाको माया लाग्छ होला भन्नुभएछ। होइन तिम्रै लाग्छ भन्नुहुन्छ, मेरो होइन। पद्मरन्ध्र नाम गरेको गाईको माया लाग्छ होला भन्नुहुन्छ, अह होइन। त्यसो भए त्यो पद्मरन्ध्रबाट निस्किएको दुधको माया लाग्छ हजुरलाई, त्यो पनि होइन। त्यसो भए मखानको त पक्कै हो भनेछ। काले मलाई तिम्रै माया लाग्छ भन्नुभयो। ल ठिक छ। रात्रिकालीन समय भयो, भगवान पनि सुत्नुभयो, यशोदा मैया पनि सुत्नुभयो। अब आमाहरू पहिले पहिले के गर्नुहुन्थ्यो, बच्चा बिहान उठ्नुभन्दा पहिले अनेकौँ काम भ्याएर मात्रै घरमा बस्नुहुन्थ्यो। बस्न त भ्याउने समय थिएन, त्यही पनि बच्चा उठ्यो भने काम गर्न दिँदैन भनेर त्यो बच्चा उठ्नुभन्दा पहिले नै आमाहरूले साह्रै धेरै काम भ्याउनुहुन्थ्यो। बिहानै उठ्नुभयो, बच्चा उठ्नुभन्दा पहिले नै उठेर गाई दुहानो गर्नुभयो, घर लिपपोतहरू गर्नुभयो, अनि एउटा कराईमा दुध बसाउनु भयो र अर्को ठेकीमा मोही पार्न सुरु गर्नुभयो। अहिलेको जस्तो कहाँ दुध तात्छ अनि अर्को काम गर्छु भनेर पर्खिन भ्याइन्थ्यो त, यतातिर दुध तात्दैछ, यतातिर मोही पार्दैछ। यशोदा मैया मोही पार्नका निमित्त बस्नुभयो। मोही पार्न बस्दाखेरि के कुरालाई सम्झेर बस्नुहुन्छ भने नि, यानि यानि गीतानि तत्वाला चरितानि च दधेर्निर्मन्थने काले स्मरति तान्यगायत। उनी भगवानका आफ्नै छोराका लीलाहरू गान गर्दै गर्दै उनैका चरित्रहरूलाई अवगाहन गर्दै गर्दै मोही पार्दै गर्नुहुन्थ्यो। आफूले लगाएको पुष्पहरू झरेर भुइँमा झर्थे अरे, शरीरमा रेशमी वस्त्रहरूलाई धारण गर्नुभएको छ, अनि हातमा लागेका चुराहरू घ्यार गुर पार्दाखेरि चुराहरू बद्दछन्, शरीरमा पसिनै पसिना हुन्थे अरे। स्विन्नम गात्रम कबर विगलत मालतीम निर्ममन्था, गलामा लागेको माला हल्लिँदै हुन्थ्यो, शरीरमा पसिनै पसिना हुन्थे। यतातिर के भयो त भन्दाखेरि भगवान सुतिरहनु भएको थियो, उतातिर यशोदा मैयाले दुध पनि बसाउनु भएको थियो कुणैमा, कराईमा दुध पनि उम्लिन लागेछ। साथीहरूले भने आएर, अर्थात् जो सेवक गरेर बस्थे ती सेवकीहरूले आएर भने, मैया मैया कराईको दुध त उम्लेर जाँदैछ, जान लागो भन्न लागे। भगवान ठिक्क उठेर आमाका काखमा आएर बस्नु भएको थियो। आँखा मिच्दै मिच्दै आमाका काखमा आएर बस्नु भएको थियो। उतातिर सेवकीहरूले के भन्दै स्तनपान गराउनु हुँदै थियो, यशोदा मैया यशोदा मैया कराईको दुध त उम्लिन लागो, अरूलाई छुन दिनुहुने थिएन, म आफै सेवा गर्छु भनेर। यशोदा मैयाले भन्नुभयो, कृष्ण एकछिन बस्दै गराए भनेको भगवान मान्नुहुन्न। अह मलाई त स्तनपान गर्छु भन्नुहुन्छ, मान्नुहुन्न। आमाले जबरजस्ती भुइँमा राख्नुभयो। कृष्णले भन्नुभयो, हिजो मैले भनेको त कुरा ठिक थियो नि, मेरो माया होइन रहेछ, पद्मरन्ध्र गाईको दुधको माया लाग्छ भनेको त ठिकै रहेछ भन्नुभयो। भगवानले के गर्नुभयो, जुन मन्थन गर्दै हुनुहुन्थ्यो, मोही पार्दै हुनुहुन्थ्यो, त्यो पनि सारा हन्डीहरू फोरिदिनु भयो। भित्र राखेको माखानहरू थियो सारा छिल्ला भिल्ला बनाइदिनु भयो। अनि हन्डी हुँदी राखेका माखनलाई झ्याल खोलेर झ्यालको पछाडिपट्टि लिएर निस्किनु भएछ र बाहिर लगेर बाँदरहरूलाई छर्दै छर्दै खान दिनुभएछ। यशोदा मैया दुधहरूले चलाउनु भयो र निकालेर आउँदा त आफूले आफ्नो छोराले गरेको त्यो हन्डी फोरेको देख्नुभयो। आमाहरूलाई धेरै रिसको भने हाँस उठ्छ अरे, पहिले नि आफ्नो छोराहरूले गरेको कर्म देख्दा हाँस उठ्छ होइन।
यसो हेर्नुभएको त सारा सबै कुरा विकलित भएको छ, कोही कहाँ छ भने यसो हेरेको त झ्याल खोलेर पर लगेर त्यो भित्र रहेको घिउहरू बाँदरलाई खुवाउँदै रहेछ। के भन्दो रहेछन् भने नि, मर्यादा पुरुष राम भएका बेला मैले तिमीहरूलाई केही खुवाउन दिएको थिइनँ, सकेको थिइनँ, अहिले लीला पुरुष बनेर आएको छु, के के खान्छौ खाऊ भन्दै सारा कुरा लीला लीला गर्दै हुनुहुन्छ भगवान। हेर्नुहोस् न अब यतातिर यशोदा मैया हातमा लट्ठी लिएर कुद्छिन् कृष्णलाई खेदाउनका निमित्त। यहाँ सुखदेव महामुनि राजन परीक्षितलाई भन्नुहुन्छ, राजन, ऋषि महर्षिहरूले हजारौं हजार वर्ष तपस्या गर्दा प्राप्त गर्न नसक्ने कृष्णलाई आज सामान्य छोरो जस्तो गरेर यशोदा मैयाले लट्ठी लिएर खेदाउँदैछिन्। तदराम बन्द्यामानस्य स्वरतभास्य कृतागसः द्वङ्गुलो न नवभूतेन सन्ददे यच्च गोपिका। अनि गएर समात्दछिन् आफ्नो आमाको दुःखलाई देखेर भगवान लडे जस्तो हुनुहुन्छ। आमाले च्याप समात्दछिन्, समातेर बाँध्दछिन्। सज्जन, पहिले त दुई औँली पुग्दैन, जति बाँध्न खोज्यो दाम्लो गाँसो पुग्दैन। हैरान भएको देखेर भगवानले बाँधिन पुग्नुहुन्छ। आमाले एउटा खरीका वृक्षमा ल्याएर बाँध्नुहुन्छ। त्यो रुख कस्तो थियो भन्दा ओखलमा बाँध्न पुग्नुहुन्छ। भगवानले थाहा पाउनुहुन्छ मैले त्यो खरीको रुखलाई पनि गएर उद्धार गर्नु छ भन्ने कुरा थाहा पाएर यहाँबाट खरीको रुखलाई पनि भगवानले उद्धार गर्नुहुन्छ। सज्जन, ती कुबेरका छोरा नलकुबर र मणिग्रीव हुन् भन्ने प्रसङ्ग सुनाइदिनुहुन्छ। राजन परीक्षितले हात जोड्नुहुन्छ, गुरुजी, कुबेरका छोरा नलकुबर र मणिग्रीवले के कस्तो कर्म गरेर रुख भएर जन्मिन पुगेका थिए, मलाई सुनाइदिनुहोस् न भनेर प्रश्न गर्नुहुन्छ। राजन परीक्षितले सोधिसके पछाडि सुखदेव महामुनि बडो प्रसन्नका साथ भन्नुहुन्छ, राजन, रुद्रस्यानुचरौ भूत्वा सुधृतौ धनदात्मजौ कैलासो पवने रम्ये मन्दाकिन्यं महोत्कटौ। एक समयको कुरा हो, कुबेरका छोरा नलकुबर र मणिग्रीवका साथमा धेरै धेरै जनाहरू स्नान गर्दै थिए एउटा किनारमा, नदीमा। देवर्षि नारदहरू भगवान कैलाश पर्वत घुम्दै जानु पर्यो भनेर जाँदै थिए। जाँदा जाँदै यी नलकुबर र मणिग्रीवहरूलाई देख्न लागेछ। सबैले त्यो पानीबाट हतार हतार निस्केर लुगाहरू फेरे। यी नलकुबर र मणिग्रीव चाहिँ उन्मत्त भएर स्नान गर्दै रहेछ। नारदजीलाई कस्तो लागेछ भने, हेर मूर्ख, स्नान गर्दा कहिले नङ वस्त्र भएर स्नान गर्नुहुन्छ भनेको झन् उत्ताउलो भएर स्नान गर्न थालेछन्। देवर्षि नारदलाई श्राप दिनुभएछ, अरे मूर्ख हो, जाऊ गएर रुख बन भनेर श्राप दिनुभयो। नभन्दै ती कुबेरका छोरा नलकुबर र मणिग्रीव जम्ल्या रुख बनेर आएका थिए। भगवानले तिनलाई पनि उद्धार गर्नु थियो। ओखलमा बाँधिएका कृष्ण आज घिस्रिँदै घिस्रिँदै जानुहुन्छ र त्यो खरीका रुखमा छड्के बनाएर छिर्नुहुन्छ अनि जोडसँगले खिच्दाखेरि त त्यो रुख लड्न पुग्दछ। रुख लडेपछि त्यहाँ दुईटा पुरुष उत्पत्ति हुन्छन्। दिव्य शरीरलाई धारण गरेर उनले भगवानको वन्दना गर्न लाग्छन्। वाणी गुणानुकथने श्रवणो कथायं हस्तौ च कर्मसु मनस् तव पादयोर्न स्मृत्वां शिरस् तव निवा सजजक प्रणामे दृष्टि सतां दशनिस्तु भवत् तनूना। वाणी गुणानुकथने श्रवणो कथायम, मेरा वाणीहरू हजुरकै चिन्तन गर्न पाइरखौँ, मेरा कानहरूले हजुरकै कुराहरूलाई कीर्तनहरूलाई श्रवण गर्न पाइरखौँ, मेरा जिब्राहरूले हजुरकै नामहरू उच्चारण गर्न पाइरखोस्, मेरा हातले हजुरकै सेवाहरू गर्न पाइरखुन्, मेरा पाउ खुट्टाहरू गोडाहरू हजुरकै तीर्थयात्रा दर्शन गर्नका निमित्त धाइरखुन्, मेरा शिरले हजुरका चरण कमलको वन्दना गर्न पाइरखोस्, मेरा आँखाहरूले हजुरकै दृष्टिलाई अवलोकन गरिरखोस् भनेर सारा यी नलकुबर र मणिग्रीवले भगवानको दिव्य स्तुतिहरू गरे। भगवानले पनि यिनीहरूलाई आशीर्वाद दिन लाग्नुभयो। सज्जन, र भगवानले भन्नुहुन्छ, तत गच्छत पत् परमौ नलकुवर सादरम संजातो मयि भावो वा मित्सुक्ता परमोद्भवः। मेरै भावना राखेर तिमीहरू जाओ, तिमीहरू परम गतिलाई प्राप्त गर्दछौ भनेर भगवानले यी नलकुवर र मणिग्रीवलाई आशीर्वाद दिनुभयो। सुखदेव महामुनि राजन परीक्षितलाई भन्नुहुन्छ, जब यहाँबाट नलकुवर र मणिग्रीव पनि आफ्नो स्थानतिर प्रस्थान गर्न लागे भक्तवत्सल भगवानको। यतातिर के भयो त भन्दाखेरि जब
हो यहाँ तल काकाको घरमा।
राम बलराम र श्रीकृष्णले गोपिनीहरूलाई कम्ती मात्रै दर्शन दिन थाल्नुभयो। गोपिनीहरूले भगवानलाई पुकार गर्छन्, कृष्ण तिमी त आउनै छोड्यौ नि, तिमी आउँछौ भनेर हामीले माखान मिश्रीहरू राखिदिइरहेका छौँ, तिमी आउँदैनौ नि कृष्ण, आउन हाम्रा घरमा माखान मिश्री खान भनेर सारा गोपिनीहरू आफ्ना घरमा बसेर भगवान कृष्णलाई पुकारा गर्दैछन्। भक्तवत्सल भगवानको, वत्सल भगवानको। जब यसरी ब्रजवन्ता गोपिनीहरूले भगवानसँग पुकारा गर्छन्, कृष्ण आउन आऊ, तिमीले हामीलाई आएर दर्शन दिँदैनौ कृष्ण, हामी माखान मिश्रीहरू दिनेछौँ कृष्ण आऊ भनेर सारा ब्रजवन्ताहरू कृष्णलाई नै प्राप्त गर्नका निमित्त बोलाइरहेका छन् सज्जन।
Is connected.
यसरी गोपानन्द दया श्रुत्वा द्रुमयो पततोरवं ततर जगम कुरु श्रेष्ठा निर्घात भय संकिता। यसरी सारा ब्रजवनिताहरूलाई भगवानले आनन्द दिँदै गर्नुहुन्थ्यो सज्जन। यिनै एउटी फलफुल बेच्ने आमा हुनुहुन्थ्यो अरे, हेर्नुहोस् अब। कृणीहि भो फलानीति श्रुत्वा सत्त्वमच्युतः फलार्थे धान्यमादाय ययो सर्वफलप्रदः। एकजना आमा कस्तो हुनुहुँदो रहेछ भने नि, सधैँभरि फलफुल के कोही किन्छौ भन्दै हिँड्नुहुन्थ्यो अरे। अनि फलफुल किन्न बेच्दाखेरि एक किलामा चाहिँ भरिसके 3 तावा मात्रै दिन पाए हुन्थ्यो भन्नुहुन्थ्यो अरे, हेर्नुहोस् न। अनि ती आमालाई चाहिँ कसैले मन नपराउने, सबैले भन्थे अरे, यस्तासँग फल कसरी किन्छ भन्दै गर्दथे अरे। भगवानको कृपा वर्ष्यो भने त केही पनि लाग्दैन। एक दिन त कोही फल किन्छ भन्दै कुद्दै थिए, भगवानले सुन्नुभयो। आमालाई कस्तो लागेछ भने यी आमाको पनि उद्धार गर्नु पर्यो भनेर यशोदा मैयालाई भन्नुभएछ, यशोदा मैया, यशोदा मैया पैसा दिनु न, फलफुल किनेर खानु पर्यो भनेको त आमाले भन्नु पैसा छैन। त्यसमा के गर्नु भनेको त ढिकुटीमा धान छन् लगेर साटेर खाऊ भन्नुभएछ। पहिले त साटेर खाने चलन थियो नि त। नभन्दै भगवानका साना साना हात तीमाथि अञ्जुलीमा बोकेका धान कति थियो होला, धान पोख्दै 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 लिएर जानुभएछ। फलार्थी धान्यमादाय, धानसँग साट्नका निमित्त फलफुल। पहिले धानसँग चिउरा साट्ने, चामलसँग चिउरा साट्ने होइन त, धानसँग फलफुल साट्नका निमित्त जानुभएछ। आमाले भनिन् यही ढाकीमा लगाइदेऊ, त्यही ढाकीमा लगाइदे। अब फलफुल केमा लान्छौ भनेर भगवानले अन्जुले थाप्नु भएछ, हेर्नुहोस् न यसमै लान्छु भनेर। ती आमाले एउटा ढाकीमा बोकेका फलफुल त्यो अन्जुलीमा सबै अट्यो। आमालाई कस्तो लागेछ भने हेर, यति साना बच्चाको अन्जुलीमा पनि मैले एक अन्जुली फलफुल दिन सकिनँ, म कति अभागी रहेछु भनेर भनिन्। कृष्णले भन्नुभयो, माता भोलि पनि फलफुल लिएर आउनु ल, म फलफुल राख्छु भन्नुभएछ। नभन्दै ल ती आमाले त्यो ढाकीमा लगेको धान थियो, त्यो धान थियो, त्यही फलफुल अरू हालेर छोप्नु भएछ। छोपेपछि के भयो त भन्दाखेरि फलेर भूत याद रत्नै फल भाण्ड भूरिच। फलफुल लगेर त्यो ढाकीमा छोप्नु भयो, बिहान उठेर लिएर आउनु पर्यो भनेर यसो हेरेको त फलै रत्न पुरयत रत्नै फल भाण्ड मपुरिचा, रत्नै रत्न हिजोको धान त सुनै सुन भएको रहेछ ढाकीमा त। भगवानले ती आमालाई पनि दुःख भएको सागरबाट पार तराउनु हो सज्जन। एउटा सकता, एउटा वृन्दावनम गोवर्धनम यमुना पूर्णिमादि च वृक्षमुदितमं प्रीतो रामधावयो नृपः।
अगाडि गएर भगवानले बाछाहरू हेर्दै हुनुहुन्थ्यो। एउटा बकासुर नाम गरेको दानव आएछ। त्यो बकासुरलाई पनि भगवानले उद्धार गर्नुभयो। अर्को अब बाछाहरू हेर्न जाने भन्ने चल्ने चलन थियो, बाछाहरू हेर्न जानु हुँदै थियो। सधैँ त्यही बाटोमा जानुहुन्थ्यो। एउटा अघासुर नाम गरेको अजिगरको रूपलाई धारण गरेर बाटामा बस्न लागेछ। उँधोको भाग माटामा मिसाएछ, माथिल्लो भाग लगेर माथि आकाशमा पुर्याएछ कि कृष्ण आउँछ अनि भित्र पस्छ अनि मार्नु पर्यो भनेर अघासुर नाम गरेको दानव आउन लागेछ। भगवानले घरबाट बाँसुरीहरू बजाउनुहुन्थ्यो। त्यो बाँसुरीको धुनलाई सुनेर सारा गोपाल गोपिनीहरू जाने गर्दथे। त पहिले भेट्छस् कि म पहिले भेट्छु? यदि दूरगतः कृष्णो वनसो वीक्षणाय ततम अहम पूर्वमहम पूर्वमिति सम्पृश्य रेमिरे। रमाइलो गर्थे, त कृष्णलाई पहिले भेट्ने कि म पहिले भेट्ने भन्दै भाग्दै जान्थे। जाँदाखेरि बाटो त अर्कै छ। साथीहरूले भने, साथी हो यो बाटो त आज अर्कै छ त भनेको के भन्छन्, हामी हिजो यहाँ आएका थिएनौँ होला, अर्कै बाटो गएका थियौँ होला, यो जङ्गलमा कति हिँडिन्छ हिँडिन्छ भन्नुभएछ। होइन होइन, यस्तो बाटो त थिएन त भन्छन् कोही। तिमीहरू किन डराउँछौ, हाम्रा कृष्ण छँदैछन् नि, केही भयो भने बचाउने भन्छन्। हेर्नुहोस् न, अब भगवानले थाहा पाउनुभयो आज अघासुरका मुखमा सबै पस्दैछन् भनेर थाहा पाउनुभयो। भगवानले सबैलाई रोक्न खोज्नुभयो तर कसैले सुनेनन्। किन? त पहिले भेट्छस् कि म पहिले भेट्छु भन्ने हल्लाले गर्दा कसैले थाहा पाएनन्। त्यो अघासुरका मुखमा स्वाट्ट पस्न लागे। अघासुर के भन्छ, जबसम्म यो कृष्ण आउँदैन नि तबसम्म मेरो मुख बन्द गर्दिन। भगवान बिस्तारो जानुभयो। तान वीक्ष्य कृष्ण सकला भया प्रदो यन्यनाथान् स्वकरादवच्युतान् दीनां समृत्योर्जठराग्निधासन् घृणार्दितो दृष्टकृतेन विस्मितः। अत्यन्त खुसी छन्, जाँदै थिए। भगवानले भन्नुभयो, साथी हो त्यहाँभित्र नजाऊ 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 भन्दा भन्दै प्रवेश गरे। अब भगवानले सबैलाई अभयदान दिनु पर्यो भनेर सारा भगवान पनि बिस्तारो गएर त्यही गुफामा पस्न लाग्नुभयो। अघासुरका मुखमा अघासुर नाम गरेको दानवले बन्द गर्न लाग्यो आफ्नो मुख। भगवानले आफ्नो शरीरलाई विकराल बनाएपछि त्यो अघासुरको शरीर झडाममा फुट्न लाग्यो। आकाशबाट देवी देवताहरूले पुष्पवृष्टि गर्न लागे, जय जयकार गर्न लागे। भगवान ती सबै गोपालहरूलाई गौहरूलाई भगवानले अभयदान दिनुभयो भनेर राजन परीक्षितलाई शुकदेव महामुनिले गङ्गा किनारमा यिनै प्रसङ्गहरूलाई श्रवण गराउनुहुन्छ।